सबस्त एन्टरटेनमेन्ट। केशब भट्टराई नेपाली सिनेमाको एक स्थापित नाम, चलचित्र विकास बोर्डका अध्यक्ष, चलचित्र निर्माता अनि कलाकार।
तिमी भने एउटा केटी पनि मन पराउँदैनौ। तेरी एक नजरी फोटोहरूतिर त लगाऊ।
उहाँको 52 वर्षको उमेरमा निधन भएको छ। विकास बोर्डको शोक विज्ञप्तिका अनुसार आइतबार राति करिब 10:25 बजे उनको निधन भएको हो। विकास बोर्डको शोक विज्ञप्तिमा लेखिएको छ, यस बोर्डका अध्यक्ष श्री केशब भट्टराईको मिति 2076 साल 8 महिना 29 गते राति करिब 10:25 बजे असामयिक निधन भएकोमा यस बोर्ड तथा सम्पूर्ण चलचित्र जगत स्तब्ध भएको छ। यस दुखद घडीमा सम्पूर्ण बोर्ड परिवार मर्माहत भएको छौं। उहाँको निधनबाट सिंगो चलचित्र क्षेत्र र बोर्डलाई अपूरणीय क्षति पुग्न गएको छ। उनको 30 वर्ष लामो नेपाली सिनेमाको यात्रा हाम्रा लागि राम्रो मार्गदर्शनको रूपमा छोडेर गएका छन्। विभिन्न अवार्ड तथा सम्मानद्वारा सम्मानित भट्टराई नेपाली चलचित्र क्षेत्रमा मिलनसार र बौद्धिक व्यक्तिका रूपमा परिचित छन्। सबैलाई मिलाएर लान सक्ने र त्याग गर्न सक्ने खुबी उनमा थियो। फरासिलो व्यवहार, शालीन व्यक्तित्वका धनी उनी हामीबीच नरहेको कुरा सुन्दा धेरैलाई अपत्यारिलो र दुखद लागेको छ। उनले भौतिक शरीर छोडे पनि उहाँको योगदान हामीबीच बाँचिरहनेछ। यो पीडाको घडीमा शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्, ईश्वरसँग यही प्रार्थना छ। नेपाली चलचित्र क्षेत्रमा कलाकार र निर्माताको रूपमा परिचित भट्टराईको निधनका कारण भने बाहिरिएको छैन। स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि काठमाडौँको चाबाहिल स्थित ओम अस्पतालमा उहाँको निधन भएको बुझिएको छ। सन् 2088बाट चलचित्र क्षेत्रमा क्रियाशील उनले 31 वर्ष लामो चलचित्र यात्राको क्रममा 50 भन्दा बढी चलचित्रमा काम गरेका छन्। चलचित्र कोसेली उनीद्वारा अभिनीत पहिलो चलचित्र हो, जुन सन् 1990मा प्रदर्शन भएको थियो। सन् 2001 को चलचित्र आफ्नो मान्छेबाट उनी निर्माता बनेका थिए। छोडी गए पाप लाग्ला, सो सिम्पल, कर्मयोद्धा र पछिल्लो पटक यात्रा उनले निर्माण गरेका चलचित्र हुन्। सन् 2068 नोभेम्बर 19मा ओखलढुङ्गामा जन्मिएका भट्टराईको एक श्रीमती र छोरा छन्। उनको निधनको खबर आएपछि अपत्यारिलो यो खबरलाई मान्न निकै गाह्रो भएको र आफू शोक सन्तप्त रहेको जानकारी सिनेकर्मीहरूले आफ्नो सोसियल नेटवर्किङ साइट्सबाट दिएका छन्। अभिनेत्री शिल्पा पोखरेल लेख्छिन्, निकै दुखद खबर, हामी सम्झिरहनेछौ केशब दाई, भावपूर्ण हार्दिक श्रद्धाञ्जली। यस्तै भूतपूर्व चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल लेख्छिन्, चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष, अभिनेता, निर्माता आदरणीय दाई केशब भट्टराईको असामयिक निधनको दुखद खबरले स्तब्ध बनाएको छ। दाईको आत्माको चिर शान्तिको निम्ति कामना गर्दछु। शोकको यो घडीमा परिवारमा धैर्य धारण गर्न शक्ति मिलोस्, स्वर्गमा बास होस्, भावपूर्ण श्रद्धाञ्जली। सोही अनुरूप निर्देशक नवल नेपाल लेख्छन्, सिनेमा क्षेत्र नै विक्षिप्त यो समयमा शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान पशुपतिनाथसँग प्रार्थना गरौं, चिर शान्तिको बास मिलोस् दाई त्यो लोकमा। निर्देशक प्रदीप भट्टराई लेख्छन्, आफ्नो सम्पूर्ण जीवन चलचित्रमा सुम्पिनु भएका एक महान कलाकार दौतरी ठुलदाई आफ्नो मान्छे जस्ता राम्रा थुप्रै सिनेमा बनाउन सफल निर्माता अनि चलचित्र विकास बोर्डका अध्यक्ष केशब भट्टराई दाईको निधनले स्तब्ध बनाएको छ। दाईको आत्माको चिर शान्तिको लागि भावपूर्ण श्रद्धाञ्जली। कलाकार रमेश उप्रेती लेख्छन्, आखिर के नै रहेछ जिन्दगी, असल मान्छे भगवानको प्यारो छिट्टै हुँदो रहेछ। हे ईश्वर, यो कस्तो लीला हो तिम्रो, एक दिन जानु त सबैलाई छ, तर अचानक। हार्दिक श्रद्धाञ्जली ठुल्दाई हजुर, स्वर्गमा बास होस् हजुरको। मनछुने यस्तै भावना निर्माता माधव वाग्ले लेख्छन्, हे राम, के सुन्न पर्यो, अस्तिको भेट नै अन्तिम भेट रहेछ। परिवारजनलाई सहन शक्ति प्रदान गर हे ईश्वर।
निर्माता तथा निर्देशक मिलन चाम्स लेख्छन्, आदरणीय वरिष्ठ कलाकार निर्माता चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई दाईको असामयिक निधनले नेपाली चलचित्र क्षेत्रलाई ठूलो क्षति पुगेको छ। अस्ति भर्खरै मात्र मिलनजी बोर्डमा एकचोटि भेटौँ, चलचित्र विकासको बारेमा केही सल्लाह गर्नुपर्नेछ भन्नुभएको थियो, तर भेटै नभई नसोचेको घटना सुन्न पर्यो। नेपाली चलचित्र विकासको लागि उहाँको थुप्रै सपनाहरू थियो र त्यो सपनालाई पूरा गर्न हरपल लागि पर्नु भएको थियो। सोच्दै नसोचेको यो अकल्पीय घटनाले सारा चलचित्र क्षेत्रलाई ठूलो क्षति पुगेको छ। दाईप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली। अब सम्झना मात्र बाँकी। त्यस्तै निर्माता तथा वितरक गोपाल काजी कायस्थ लेख्छन्, सपना हो कि विपना, के सुन्नुपर्छ कहिलेकाहीँ, निशब्द छु, चिर शान्तिको कामना गर्नु बाहेक केही गर्न सकिन मित्र, स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली। नायिका गौरी मल्ल लेख्छन्, अपत्यारिलो तर पीडादायक सत्य, शब्द नै छैन, शब्द छैन केशवजी, भावपूर्ण श्रद्धाञ्जली। कलाकार सुनिल थापा लेख्नुहुन्छ, No words to say, rest in peace my dearest साथी, the whole Nepal film industry and your fans will miss you. My condolence to the whole family. Goodbye Keshav Bhattarai. कलाकार मिथिला शर्मा लेख्छिन्, केशव भाइ के भयो? हे भगवान, कस्तो लीला तिम्रो, जीवन चक्र हो जन्म र मृत्यु, तर यस्तो मृत्यु कसैलाई नदेऊ भगवान। के लेखु तिम्रो लागि भाइ, तिमी सबैको आफन्त, आफ्नो मान्छे, धेरैले आश गरेको, हामी त निराशाको भुमरीमा पर्यौँ नि। तिम्रो वैकुण्ठ वास होस् भाइ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.